छन् त्यही अनुसार विचार गर्नुपर्छ, तपाईँहरू सफल हुन सक्नुहुन्छ। किनभने तपाईँहरूको अल्बर्ट आइन्स्टाइन सानो छँदा असाध्यै बुद्धु जस्ता थिए, असाध्यै अल्छी है। पछि निष्कर्षमा के भनियो भन्दाखेरि अल्बर्ट आइन्स्टाइन कुनै अतिरिक्त ठुलो क्षमता, थप परिश्रम र थप बौद्धिक क्रियाकलाप गरेको कारणले यिनी महान भएका रहेछन्। मान्छे हुन सक्दा रहेछौँ नि त, हो कि सकिन्न? सकिन्छ। तपाईँहरू गाडी चढ्नु भएको छ है, लोकल बेसरी हिँड्छ, छिटो हिँड्छ होइन? त्यो लोकल गाडी हिँड्न नसकेर हो, कोदरिया पुग्नेछ, नेपालमा पुग्नेछ, किन दौडिराख्नु पर्यो होइन? हात दिँदाखेरि रोक्दैन, किनभने उसको लक्ष्य ठुलो छ। हामीले पनि लक्ष्य ठुलो राखेका छौँ भने निश्चित उद्देश्य लिएको मान्छे लटरपटर सानातिना काम परेपछि स्कुल नआउने, कतै खेतबारतिर जाने, माछा मार्न जाने अथवा नि त्यसरी अल्झिँदैन। तपाईँहरू लोकल गाडी हुने कि लामो रुटमा चल्ने गाडी हुने हो? गरेको नगर्नु है, के भएको गर्नु, गरेको नगर्नु। ल मैले जे मलाई हेर है, मलाई एकपल्ट फेरि ल है, सबैले कान्छौँ हो, जे भन्ने हो त्यो गर्ने हो। भनेको चिज अथवा डे बस कुनै गाडी चढेर लखनऊ जानुपर्ने अवस्था छ भने कामै गर्नु छैन, परीक्षा पनि छैन, पढाइ पनि छैन, कोही साथीहरूसँग खेल्न जानु पनि छैन, केही छैन भनेपछि योजना नभएका मान्छेहरू, योजना नभएका विद्यार्थीहरू, कुनै उदय हामी अब उद्देश्य लिएर अगाडि बढ्नुभयो भने तपाईँहरू जस्तै थारू छ, तपाईँहरूसँग गिदी छ, तपाईँहरूमा सोच्ने शक्ति छ, चिन्तन। हात उठाउनु त म मान्दैन भन्ने कोही छ? सबैले मान्छ। भनौँ न, गल्ती भयो भने केही फरक पर्दैन, परीक्षा होइन, त्यो पनि होइन। करिब करिब 7 अरब छ हो। आफ्ना मान्छे कति छन् हजुर? तपाईँलाई साँच्चीकै समस्या परे आमा बुवा, त्यसपछि दुईजनाभन्दा बढी घरको राम्रो गरोस् भन्ने, मेरो शिष्यले राम्रो गरोस् भन्ने, त्यही 5-6। किन ढाँटेको भन्दा मान्छे बिग्रिने बेलामा यसो आयो भने गर्दैन, जसले ढाँट्दै हिँड्छ, जसले छलकपट गर्छ, जसले उसले भने माने आज्ञा पाल्छ। त्यसै तपाईँ अब सोच्नुहोस्, तपाईँहरू सप्रिने हो भने बाबाआमाले के भन्छ, समस्या छ, हजुरले भनेको मान्न सक्दैन। कहिलेकाहीँ हाम्रो आमा बाबु पनि कस्ता हुनुहुन्छ भने कामै काम भन्नुहुन्छ, के गर्नु छ यो गर भन्नुहुन्छ। त्यति बेला तपाईँले के भन्नु पर्यो? मैले यस्तो काम गर्नु छ आमा, यो छु, प्लिज तपाईँले भनेको काम अहिले म गर्न सक्दिनँ है आमा भनेर प्रश्न भनिदिने। स्कुल ढिला गएपछि पनि त्यति बेला सर बेसरी कुट्नुहुन्थ्यो। अनि म आज ढिला भएको भैया अब नजा, त्यसै माछा मारेर त्यसपछि चराचुरुङ्गीलाई ढुङ्गाले हानेर त्यसरी बिचरा 4 बजे 2 वर्ष त्यस्तै गरेर स्कुलमा परीक्षा भइसकेछ, पठन पाठन भइ एकाएक मेरो मनले मलाई प्रश्न गर्छ क्या, तर 3 वर्ष भइसक्यो कक्षा 1मा पढ्न थालेको भइसके। तेरा साथीहरू म अब स्कुल कहिल्यै पनि गर्दैन, म आमा बाबालाई ढाँट्दैन, म अब तुरुन्तै काम जान्छु भन्ने लाग्छ र त्यति बेलादेखि म कहिल्यै पनि स्कुल छोड्दैन, सरासर स्कुल गएँ। त्यही मान्छे हो कक्षा 1मा 2-2 वर्षसम्म फेल भयो, त्यही मान्छे हो भन्नु त मान्छेलाई फरक, मान्छेको मनले, मान्छेको उद्देश्यले, मान्छेको गर्न सक्छु भनेर आँट्ने भने गर्न सक्छ। फेरि नतर त ठुलो छ, बर्बाद छ भनेर त भन्यो भने के हुन्छ? तपाईँ त्यही छेउमै हौसला दियो भने तपाईँ तर्न पनि सक्नुहुन्छ। यो सबै मान्छेको विचारले गर्दाखेरि मान्छे सानो हुने, पढ्छु जसरी पढ्छु नभनेको भए सायद कति वर्ष कक्षा 1मा हल्लिन्थे, कति वर्षको गाडी बनाउने त्यो तपाईँ आफै फैसला गर्नुहोस्। तपाईँ कुनै विषय गाह्रो छैन। सधैँ तपाईँहरू दास हुन चाहनुहुन्छ कि मालिक हुन चाहनुहुन्छ? तर मालिकहरूले के गर्छन्? आफ्नो योजना आफै बनाएर काम गर्छन्। हो, सिक्ने भन्ने कुरामा तपाईँ आफै मालिक हुनुहोस् भनेर यो योजना बनाएको हो। यो म कुनै विषयमा कति ल्याउँछु, यति नम्बर ल्याउँछु, यति नम्बर ल्याएपछि म यति नम्बर ल्याएपछि म यो डिभिजनमा पास हुन्छु भनेर लखनऊ जानुपर्ने काम छ, काठमाडौँ जानुपर्ने काम छ भने 7 बजीसम्म सुत्ने मान्छे, 6 बजीसम्म सुत्ने मान्छे बिहान 4 बजे उठ्छ। आफ्नो गुरु तपाईँहरू आफै नहुँदासम्म तपाईँहरू सुध्रिनुहुन्न। लुकी पान खानुहुन्छ, पान पराग खानुहुन्छ, सुर्ती खानुहुन्छ, गुटखा खानुहुन्छ, कसैले ताल परेपछि उसले छु यो कामबाट मैले छुटकारा पाउनुपर्छ, यो काम मैले छोड्नुपर्छ भन्ने।
गुरु आफ्नो आफै होइन ठिक छ भन्ने किसिमले जान्यो भने आफ्नो गुरु आफै हुन नसकेपछि हाम्रो मनले हामीलाई दुःख दिन्छ र त्यही मनले केही गर्न सकिएन। त्यति बेला आएको बुद्धिले केही काम लाग्छ? लाग्छ? तपाईँहरू अहिले के हो, यहाँ छैन, डाक्टर पनि छैन, हेड सर पनि छैन, नर्स पनि छैन, राजनीतिक पनि छैन, गाविसको अध्यक्ष पनि छैन, कोही छैन, कोही छैन। चौबाटो भने बुझ्नुहुन्छ के हो? यस्तो ठाउँमा उभिनु भएको छ जहाँ चारैतिर बाटो पनि घरमा गयो भने चाहिँ आमा बाबुलाई रुन बाध्य गराउने त्यस्ता मान्छेहरू हिँड्ने बाटो पनि छ। त्यस्तो बाटो हिँड्यो भने त्यस्तै भइन्छ। भोलि तपाईँ गतिलो हुन सक्नु भएन भने अरूले त हेला गर्छ नै। आयो भने पछि पछि मान्छे कति लागेको हुन्छ? धेरै लागेको हुन्छ होइन? किनभने उसले धेरै त्यो पदबाट हट्यो भने कोही पछि लाग्दैन, लाग्छ? त्यो तपाईँहरूले राम्रो काम गर्नु, केटाकेटी ठिकै छ, यिनीहरूको विषय बिहा गरिदिनु पर्ला, यसो पढ्दै जाउन् भन्ने हुन्छ। ठ्याक्कै बिहा गर्ने भने फेल भयो। उनीहरूको लागि योजना बनाएर अगाडि बढ्नु। अरूले भनेर हुँदैन, भित्रैबाट आउनु पर्यो। जति गएर तपाईँ के अरे अक्षता फुलपाती चढाए पनि तपाईँले आफ्नो अध्ययन गर्नुहोस्, योजना बनाउनुहोस्। तपाईँ यो योजनालाई एकदमै सरस्वती तपाईँको आफ्नो योजना मेरो नेपालीमा साँच्चीकै गर्ने नढाँट्नु होला है। मलाई ढाँटे हुन्छ। यहाँ कतिजना हुनुहुन्छ यो हात उठाउनुहोस् त। अभिभावकज्यूहरू, बाबा आमा। अब हजुरहरूले पनि घरमा आफ्नो नानी बाबाहरूको पढाइको निम्ति वातावरण बनाइदिनु होला। घर कतिपयले हामी के मलाई यसो गर उसो गर भन्छौँ, अलि उनीहरूको परीक्षा आएको बेला, 10 क्लासमा पढ्ने समय आएको बेला तिमी भन्दिनौ? तिमीले पनि भन्नु पऱ्यो नि त। बाबा मेरो पनि भन्नु पऱ्यो, मेरो विषय यो छ, कमजोर छ, राम्रो छ, नराम्रो सबै भन्नुपर्छ। तपाईँले अलि भोलि बुढेसकालमा के चाहिएला भनेर जोडेको सम्पत्ति समेत उनीहरू फटा भयो भने चोरेर खान्छ। छोरीको नाम के हो? समीक्षा। आमाको नाम के हो त? हेरिदिनु होला भन्न भन्यो भने राम्रो होला कि नहोला? किनभने किने कारणै त्यही हो क्या, विद्यार्थीहरू कमजोर हुने कारणै त्यही हो। बोर्डिङ स्कुलमा केही फरक छैन। बोर्डिङ स्कुलमा छोराको त आमै नाम आएको छ, सबै छोरीको नाम आएको छ।
सिर्जना थापा मगर।
सिर्जना थापा।
मगर।
तपाईँको नाम के हो? हजुर। अनि कुन विषय राम्रो छ थाहा छ?
खै अब पढ्नुपर्छ।
अरूका छोराछोरी पास हुने, आफ्नो छोरी फेल भयो भने समस्या कसलाई हुन्छ? तपाईँलाई नभएर कसलाई हुन्छ? मलाई हुन्छ? हुँदैन नि। कमजोर छ म्याथमा हेरिदिनु पर्न सर भनेर पछि बरु त्यतातिर दियो भने मोबाइलमा पनि नराम्रो काम हुँदैन क्या। मोबाइलले पनि धेरै राम्रो। मम्मीले त सबै मोबाइल गाउँभरिका मोबाइल यसरी बनाउँछ हुनुहुन्छ। बाबा स्कुलमा गएर बोल्नुपर्छ भनेर भन्नुपर्छ है। अनि सल्लाह गरेर बाबा आमालाई कहिले पनि दुःख नदिने, बाबा आमासँग सल्लाह गरेर अगाडि बढ्ने हुन्छ। आफू खुसी भन्नु, सरहरूसँग चित्त केही छ हजुरलाई केही भन्नु छ? कति छोरी हजुरले? ठिकै छ। अरू पछाडि अभिभावकजीहरू के गुनासो छ भने भन्नु है। त्यो यो हाई स्कुलमा मैले जानेको छ भन्छ क्या। बालिक आफै हुने कि दास हुने रे? बालिक हुनको लागि बालिकसँग यो थाहा छ? कुखुराको अन्डा देखाएको छ? थाहा छ? कुखुराको अन्डा फुटालिदियो भने त्यो कुखुराको अन्डाभित्रबाट चल्ला निस्कन्छ। जसरी कुखुराले आफै फुट्यो भने आफ्नो शक्तिले चल्ला उत्पादन हुन्छ। एउटा विषय पनि होइन, किताब बारम्बार पढ्दा नायकहरू किताब यसो हेरेको छ, हिजो त फुटबल खुब खेल्यो, हिजो त पिकनिकमा गएको क्या मिठो भयो, तर मेरो यसो पुगेन क्या, तरिका पुगेन। वास्तै नगर्ने सबै मान्छे 4 बजी उठ्ने भएपछि त्यो विद्यार्थी पनि 4 बजी उठ्छ। दुनियाँमा सिनेमा सिडी ल्याएर डिभिडी ल्याएर हेर्ने, हामी आएर हरेक विषयका शिक्षकसँग सोध्नुहोस्, अनि त्यसपछि बच्चा त्यसै राम्रो हुन थाल्छ।
म पनि पिएचडीतिर लाग्छु। एमफिलको एउटा समालोचनाको किताब भयो भने पिएचडी गर्नु पाइन्छ अरे। समालोचनाको म निकालिहाल्छु, यही थिसिसमा निकालिदिन्छु समालोचना।
म अब एमएडमा
हो, गर्नुहोस्, गर्नु त गर्नुहोस्। पिएचडी कस्तो दिनुहुन्छ मास्टर?
म त एक्जाम दिनु।
5, 6, 10, 1 देखि अब 10 सम्म हो कि 8 सम्म हो। अब यहाँ कोर्स पनि कुरा गरेको हो। अब यस्तो यस्तो हो भनेर।